रास्वपाका उम्मेदवार बिबादनै बिबाद, बहुविवाहदेखि चस्माबाट भिडियो खिचेको सम्म आरोप। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आइतबार भदौ 15 गते रूपन्देही 3 को उपनिर्वाचनका लागि लेखजङ थापालाई आधिकारिक उम्मेदवारको रूपमा घोषणा गर्यो। थापा उम्मेदवार घोषणा भएसँगै उनीमाथि बहुविवाहको आरोपले सामाजिक सञ्जाल रङ्गिएका छन्। उनी उम्मेदवार बन्नु पूर्व नै अन्य आकांक्षीले यसबारे पार्टी पंक्तिलाई जानकारी गराएको दावी गरेका छन्। पहिलो पत्नी सुलोचना घिमिरेसँग सम्बन्ध विच्छेद नगरी दोस्रो विवाह गरेको आरोप थापामाथि लागेको छ। थापाकै युट्युब च्यानलमा 5 वर्ष अघि सार्वजनिक सुपर थापा फ्यामिली शीर्षकमा भिडियो राखिएको थियो। त्यस भिडियोमा एकसाथ उनका जेठी र कान्छी श्रीमती देखिएका छन्। यद्यपि उक्त भिडियो हाल हटाइएको छ। पछिल्लो पटक भने उनका दुवै पत्नी सुलोचना घिमिरे र नुमा शर्मालाई टिकटकमा सँगै देख्न सकिन्छ। टिकटकमा नुमाको टिकटक आइडीबाट सुलोचना र नुमाको भिडियो पोस्ट गरिएका छन्। तर थापा विवादमा तानिएपछि उनको आइडीबाट अधिकांश फलोअर हटाउँदै आइडी प्राइभेट गरिएको छ। क्यामेरा जडित चस्माबाट रेकर्ड गर्ने गरेको अर्को आरोप। यसअघि थापामाथि पार्टीको प्राइमरी इलेक्सन प्रक्रियामा गोप्य क्यामेरा जडित चस्माबाट बैठक रेकर्ड गरेको आरोप पनि लागेको छ। उनी विरुद्ध 8 आकांक्षीले सामूहिक उजुरी दिएका थिए, तर कारवाही गर्नुको बदला उनलाई उम्मेदवार बनाएको आरोप रास्वपामाथि लागिरहेको छ। एक आकांक्षीले नाम नबताउने शर्तमा बैठकमा थापा क्यामेरा जडित चस्मा लगाएर गएको आरोप लगाए। उनले कुराकानीमा भने, बैठकमा थापाले क्यामेरा जडित चस्मा लगाएर गएका थिए। पार्टीप्रति कुनै जवाबदेही र जिम्मेवारी नदेखी चस्मा लगाएर रेकर्ड गर्ने तथा अन्य माध्यमबाट देखाउने गर्दा बैठकमै विरोध भएको थियो। उनको भनाइमा त्यसबारे बाँकी 8 आकांक्षीले माइन्युट लेखेर केन्द्रीय समितिमा पठाएका थिए, तर केन्द्रीय समितिले यसबारे कुनै निर्णय नलिएर थापालाई उम्मेदवार घोषणा गरिदियो। अरू आकांक्षी उम्मेदवार थापाको पारिवारिक विवरण नबुझी उम्मेदवार बनाउँदा अहिलेको परिणाम भोग्नु परेको बताइरहेका छन्। काठमाडौँ र भैरवा दुईतिर बास हुँदा थापाको पूर्ण पारिवारिक जीवन धेरैले थाहा नपाएको बताइन्छ। उम्मेदवारको आकांक्षी मधु अर्याल र ज्ञानु पौडेल भने थापाको बहुविवाहबारे कुनै पनि जानकारी नभएको बताउँछन्। रास्वपाकै मत विभाजन हुने आकांक्षा उम्मेदवार दर्ता सुरु हुन बाँकी हुँदै थापाको वैवाहिक विवाद रास्वपाभित्रै प्रमुख बहस बनेको छ। थापाप्रतिको अविश्वासको कारणका कारण रास्वपाको मत विभाजन हुने देख्न सकिन्छ। सामाजिक सञ्जालमा रास्वपाका उम्मेदवार हुन सबैभन्दा पहिलो योग्यता बहुविवाह हुनुपर्ने भन्दै आलोचनात्मक ट्रोल भइरहेको छ। राप्रपाका नेता दीपक बोहराको निधनपछि रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ। आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि हालसम्म रास्वपाले मात्रै उम्मेदवार टुङ्गो लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाहरूले रूपन्देही 3 का लागि छनौट गरेका उम्मेदवार डाक्टर लेखजङ थापा सहितको पत्रकार सम्मेलन स्थगित गरेको छ। थापा बहुविवाह विवादमा तानिएपछि रास्वपाले उनलाई राखेर गर्ने भनिएको पत्रकार सम्मेलन स्थगित गरेको हो। दिउँसो 2 बजेका लागि तय गरिएको पत्रकार सम्मेलन स्थगित गरिएको प्रवक्ता मनिष झाले बताएका थिए। रास्वपाले आइतबार सचिवालय बैठकबाट थापालाई उम्मेदवार बनाउने निर्णय गरेको थियो, तर उनलाई उम्मेदवार बनाउने घोषणापछि थापाले दुई विवाह गरेको विषय बाहिरिएको थियो। थापामाथि पार्टीको आन्तरिक छलफलमा क्यामेरा जडित चस्माबाट भिडियो गरेको आरोप समेत लागेको छ। कार्तिक 17 गते रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले डाक्टर लेखजङ थापालाई उम्मेदवार बनाइसकेको छ। आइतबार बसेको सचिवालय बैठकले थापालाई उम्मेदवार बनाउने निर्णय गरेको थियो। 3 घण्टा ढिलो गरी बैठकको निर्णय अनुसार उम्मेदवार घोषणा गरियो, तर 9 जना प्रतिस्पर्धी रहेकोमा कसैले कति मत पाए भनेर सार्वजनिक भने गरिएन। लुम्बिनी प्रदेशका इन्चार्ज तथा सहमहामन्त्री विपिन कुमार आचार्यले केही दिनअघि भने हरेक उम्मेदवारले पाएका आन्तरिक मूल्याङ्कनमा पाएको अङ्क र प्रारम्भिक निर्वाचनबाट प्राप्त भएको मत सार्वजनिक गर्ने बताएका थिए। हामी के कुरामा सचेत छौँ भने हार्ने उम्मेदवारले पनि विधि गजब हो, मेरो क्षमता अहिलेका लागि नपुगेको हो है, मैले अझै मेहनत गर्नुपर्छ भन्ने फिल गरेर अगाडि बढोस् भन्ने मेकानिजममा यो पटक यो रूपन्देही 3 को उपनिर्वाचनलाई एउटा पाइलट प्रोजेक्टको रूपमा हामीले उम्मेदवार छनौट विधि टेस्ट गर्दछौँ, उनले भनेका थिए। उम्मेदवारहरूले प्राप्त गरेको मत सार्वजनिक नगरिएको विषयमा नेता शिशिर खनालसँग बुझ्दा पार्टीभित्र छलफल भएर नै अङ्क सार्वजनिक नगरिएको बताए।
उम्मेद्वारले पाएको मत भन्दा पनि अङ्क हो। यस विषयमा हामीले हिजो सचिवालय बैठकमा छलफल गरेका थियौँ। कुनै उम्मेद्वारको उच्च अङ्क रहेको छ, कुनै उम्मेद्वारले थोरै अङ्क पाएका छन्। उहाँहरूले पाएको अङ्क सार्वजनिक गर्दा उम्मेद्वारहरूकै प्रतिष्ठामा समस्या होला कि भनेर सार्वजनिक नगरिएको हो। उम्मेद्वार सबैले सार्वजनिक गरौँ भन्नुभयो भन्ने सार्वजनिक गर्छौँ, खनालले भने। सार्वजनिक सरोकारको विषय भएकाले प्रश्न उठ्न सक्नेतर्फ आफूहरू सतर्क रहे पनि अहिले नै प्राप्त भार अङ्क सार्वजनिक गर्दा थोरै अङ्क पाउने उम्मेद्वारहरूको प्रतिष्ठामा समस्या आउँछ कि भन्नेमा सचेत भएर नै मत परिणाम सार्वजनिक नगर्ने निष्कर्षमा पुगेको उनले दावी गरे। तर स्रोतका अनुसार उम्मेद्वार छनौट कार्यविधि नै पार्टीले नबनाएकाले मत परिणाम सार्वजनिक हुन सकेन। यो कुनै पनि संस्था भन्दा पनि राजनैतिक दल भएकाले विभिन्न कार्यविधि चाहिन्छ। यो पटक पार्टीले नयाँ र टेक्निकल प्रक्रिया अपनाएको छ, त्यसलाई सञ्चालन गर्ने विभिन्न कार्यविधि चाहिन्छ। त्यो कार्यविधि बनिसकेको छैन। कार्यविधि बनिसकेपछि सबै उम्मेद्वारको मत परिणाम सार्वजनिक हुन्छ, स्रोतले भन्यो। साउन 7 देखि 21 गतेसम्म पार्टीले खुलाएको आवेदनमा 9 जना उम्मेद्वारले 25,000 दस्तुर तिरेर केन्द्रीय निर्वाचन आयोगमा आवेदन दिएका थिए। साउन 27 देखि भदौ 11 गतेसम्म पार्टीले तय गरेको 4वटा विधि बमोजिम उम्मेद्वारहरूको मापन गरिएको थियो। भदौ 12 गते बिहान 7 बजेदेखि 13 गते साँझ 7 बजेसम्म प्रारम्भिक निर्वाचन भएको थियो। त्यसमा रूपन्देही 3 का मतदाता नामावलीमा नाम भएका पार्टीका विभिन्न समितिमा बसेका केन्द्रीय समितिमा बसेका नेताहरूले मतदान गरेका थिए। रासपाले प्रारम्भिक निर्वाचनको सुरुको 12 घण्टामा खसेको मत परिणाम सार्वजनिक गरे पनि बाँकी 24 घण्टामा खसेको मत परिणाम अहिलेसम्म सार्वजनिक गरेको छैन। कुल 2778 मतदाता रहेकोमा जम्मा 1567 मत मात्र खसेको थियो। रासपाका 62 जना केन्द्रीय सदस्यमध्ये जम्मा 27 जनाले मात्र मतदान प्रक्रियामा भाग लिएका थिए। उम्मेद्वार घोषणा अघि हिजो सबै उम्मेद्वारहरूले सभापति रवि लामिछानेलाई भेट्न ललितपुर स्थित नक्खु जेल गएका थिए। उम्मेद्वारहरूले प्राप्त गरेको मत परिणाम सार्वजनिक नगर्नु, धेरै मतदाता मतदानबाट वञ्चित हुनु तथा आधाभन्दा बढी केन्द्रीय सदस्यहरू नै प्रक्रिया भाग नलिनु उम्मेद्वार छनौटमा नेतृत्वको हस्तक्षेप भयो कि भन्ने आशंकालाई बल पुर्याएको छ। यद्यपि पार्टीका नेताहरूले प्राविधिक समस्या र नयाँ प्रयोग भएको मतदाताहरू अल्मलिएको हुन सक्ने बताएका छन्।